Welcome back to my new vlog. आज चाहिँ हामी स्याटरडे राइडमा निस्केको। अब एउटा साथीको बर्थडे पनि परेछ आज, अनि केक सेक किनेर ट्याक्क निस्केको हामी चाहिँ। अब पानी पर्ला जस्तो भइरह्यो, यो अघिसम्म चाहिँ घाम लागिरहेको थियो। अब हामी निस्किने बेला चाहिँ ठ्याक्क बादल सादल लाएर अँधेरो हुन थाल्यो। अब हामी चाहिँ व्हाइट हाउस हुन्छ कि चोबारतिरै बसिन्छ खै, let's see. हाम्रो शनिबार कस्तो हुन्छ तपाईँलाई देखाउँछु म है त। हामी चाहिँ अब बल्खु निस्किन आँटिसक्यो, यहाँबाट खोला खोलै गयो भने बल्खु पुग्छ। कत्रो खाल्टो झर्ना है, सरी। यस्तो मुनिबाट गयो भने चाहिँ ट्याक्क उतापट्टि छिर्न सजिलो हुन्छ। यहाँबाट यस्तो घुमाइदियो भने हामी चाहिँ बल्खु आइपुग्यौँ। अब बल्खुबाट चाहिँ यता चोबार जान चाहिँ लेफ्ट साइड जानुपर्छ, सिधै गयो भने चाहिँ कलङ्की साइड पुग्छ। यहाँबाट ट्याक्क छिरेर अब यहाँबाट 2-3 मिनट 4 मिनट जति लाग्छ होला बिस्तारै गयो भने। धुवाँ पाऱ्यो भने चाहिँ चाँडै नै पुग्छ चोबार। केटाहरू पछि आउँदैछ, अब अरू केटाहरू, म र एउटा साथी चाहिँ आइसक्यौँ। हामी चाहिँ चोबारतिरै गएर बसिरहन्छौँ, कुर्छौँ एकछिन। आज शनिबार यता घरतिर चेकिङ पर्छ होला फिक्स हो। यहाँनिर चेकिङ स्पिडको रहेछ, स्पिडको चेकिङ। ट्याक्क यता चाहिँ बिस्तारै कुदाउनुपर्छ गाइड शनिबार चाहिँ, नत्र चिरिप झिप हानिदिन्छ। अब चोबार सुरु भयो, यहाँबाट ट्याक्क बवाल छ है चोबारको रोड चाहिँ आज दामी छ। This is Chobar. पहिला पहिला चिया खान खुब आइन्थ्यो यता डाँडामा, अहिले चाहिँ धेरै पछि आएको चोबार। फोटो खिचौँ न साथी यता। नेपाल can move चाहिँ जताततै पुगेको रहेछ। जे होस् ट्याक्क तपाईँले अनलाइन अर्डर गऱ्यो भने ट्याक्क ल्याइदिन्छ है। आफ्नो जिल्ला जिल्लामा, प्रायः जिल्लामा छ क्या हो यो नेपाल can move भन्ने अफिस। ट्याक्कै घरमा भन्नाले अफिसमा त्यहाँ ल्याइदिन्छ है। पानी छिट्टो हान्यो त यार। यो चाहिँ चोबारको टाढा हो, हामी चाहिँ उतापट्टि व्हाइट हाउस भन्ने टाढामा जान्छौँ, त्यहाँ गएर बस्दै गर भन्दै अरे केटाहरूले। पानी पऱ्यो यार। चोबार जाने चाहिँ यता राइट, यहाँबाट ट्याक्क पानी पऱ्यो त।
टक्क गाडी नयाँ नयाँ गाडीहरूको सोरुमै हो क्या हेर। ऊ त होइन र, ऊ त हल छ भित्र हिँड्ने ट्याक्क। लट्स अफ मेमोरी छ यहाँभित्र पनि। पहिला हामी खुब आइन्थ्यौँ ट्याक्क माछालाई उखाउँदै सोयाबिन, यहाँनिर सोयाबिन खुवाउँदै बस्थ्यो माछालाई ट्याक्क। यहीँबाट विजय यहीँबाट हो,
होला
त्यो उता रहेछ नि है। यता व्हाइट हाउस जाने बाटो यतै हो, व्हाइट हाउस जाने
हजुर, मलाई थाहा छैन।
ला यता हो क्या।
तिर सोध्नु न, म पनि यहाँ नयाँ हो।
त्यस्तै नभन्नु, कसलाई सोध्नु यार, त्यो दिदीलाई सोधौँ न। दिदी यताबाट व्हाइट हाउस पुग्छ?
पुग्छ, यही त हो बाटो।
त्यही हो। हस् धन्यवाद। सुरुचोटि आएको यस्तो पानी त पर्दैन जस्तो छ। कुन? ओहो धुलो त नखानु पर्यो। म अगाडि जान्छु नि भाइ। कता हो? बल देखिन्छ क्या हो? बाइकै घ्यार घ्यार हुन थालिसक्यो। त्यस्तो नराम्रो बाटो छ क्या यता त यार। यताबाट हो? व्हाइट हाउस जानु कताबाट हो? गाउँमा जस्तै लाग्यो यार। मान्छेले यस्तो कारहरू नै आउँदो रहेछ त। डर लाग्दो भिड। झऱ्यो यसको त के हो? के हो भाँचेर झऱ्यो क्या यसको त? के हो भाँचेर झऱ्यो क्या यो बाइकको? यो बाइकको झऱ्यो हो क्या अगाडिको? यसको अलिक नखाँदा माथि नै पुग्छ। क्लच प्लेट हो। बाटो त आज भ्यू चाहिँ बवाल देखिने रहेछ। अझै माथि जाने हो? सासै अड्क्यो यार। काठमाडौँ त बवाल देखिने यहाँबाट। Look at the view guys. आहा ऊ त चोहार पुरै काठमाडौँ यो देखेको कस्तो त क्या। खतरमा हेऱ्यो बाटो त फेरि।
ए पर्दैन कहाँ राख्ने त?
यिनी हुनु
म त बिग्रो होला भन्ने फिल गरेको थिएँ। ल हामी चाहिँ यहाँ यो ठाउँको नाम के रे?
लाइटर खोइ बनाऊ।
व्हाइट हाउस रिजोर्टमा छौँ।
विजय अलि त्यो भिडियो बनाए त यसले नै त पुरा हान्ने।
अब बर्थडे सेलिब्रेट हान्न लाग्यो।
अहिले होइन, अलिक पछि, अलिक पछि, अलिक पछि, खोइ लाइटर छ, म बालिदिन्छु।
ट्याक्क फुर्रो है ल है।
टाइम सुक्ने मसँग हुन्छ।
यता आउनु न, अलि यता आउनु,
अझै सङ्गत धेरै भएन कि साली,
अलि यता आउनु न, यता यता।
अलिअलि सङ्गत बढाउनु पर्छ, अझै कडा देख्छ।
ह्याप्पी
Happy birthday.
Thank you, thank you. Happy birthday.
सकाउनु पर्छ त्यो, सकाउनु पर्छ।
खानेकुरामा पऱ्यो धेरै। यही नै हुन त खाना
खानु
ल ह्याप्पी बर्थडे है ल।
बर्थडे भयो भन्दा हामीलाई बर्थडे लगाएर हामीले पोस्ट गर्ने अहिले बेला भएन अहिले। म त पुरा काला हो गया रे भन्ने जस्तो भयो त यार।
ल हो ल
ग्वाममै
सरी है।
यति त लिएर आएन कहाँ, यहाँ मेरो हातमा ल्याएर नि। ल चिन्काजी।
न्यापकिनै नभएको लिएर लिएर
म थोरै चुडाएर।
रक्सी लाग्दैन फेरि दाइलाई केक खाएर।
फ्रेस भए बस्नलाई त दाइले कुरै फेर्दैन।
के गर्ने हो? खाँदिनँ मैले पहिला।
कहाँ कहाँबाट फोन आउँछ फेरि साथीभाइ।
ल ल अब चाहिँ यहाँबाट अब निस्किन लाग्यो। Look at the view man, बवाल देखिरह।
म साथीले लिएर आउँछु है।
अब बर्थडे सेलिब्रेसन सक्यो, यहाँबाट अब निस्किने। अब हामी एकछिन फोटोसोटो हान्छौँ
इस्युक चाहिँ फिक्स छ होइन।
अनि अब निस्किन्छौँ। बवाल छ है, भिजिट गर्नु होला। कति हामी एक घन्टा जति बस्छ, खाजा साजा खायो। अब बेलुका बेलुका हुन पनि लाग्यो, त्यो भएर अब चाहिँ हामी निस्किन्छौँ। यता चाहिँ पार्किङ ट्यागको होइन, यहाँ माथि जानलाई हामी बसेको खाएको रिजोर्ट चाहिँ यहीँ हो। ल यहाँ फेरि अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यो। अलिअलि पानी परेको सिमसिम, तर केही हुँदैन खासै।
कति भयो?
खै 6-7 हजार भयो होला।
No no no. ल बाटो चाहिँ यस्तो छ।
त्यो यहाँ क्यामेरा अन गरिसक्यो हो, साँच्ची नै हो? ल बधाई छ।
अफ गरिदिनु ल,
होइन, एकछिन म यहाँ भिडियो गर्छु, दामी आयो यार।
गर नि त। ल देख्न सक्नुहुन्छ काठमाडौँ भ्याली यहाँबाट टक्क है त।
यो चाहिँ काठमाडौँ भ्यालीको दृश्य हो होइन, तपाईँले हेरिरहनु भएको छ।
अझै बेलुकासम्म बस्नु भए बवाल देखिँदैन।
अलिक हतारै हतारमा चाहिँ यस्तै हुन्छ है।
हतारै हतारमा अब सबै काममा जानुपर्ने केटाहरू राति नाइट ड्युटी, ब्रेक फेल हुन्छ कि के हो यहाँ त यार।
दामी छ है
आइयामा। ल हाम्रो बाटो यस्तो छ, तलतिर झर्न लाग्यो।
भिडियो अन गरेँ।
बिस्तारै बिस्तारै झर्ने।
हामी आज के भन्छ
व्हाइट हाउस रिजोर्ट गएर आएको।
भनेपछि आज व्हाइट हाउसबाट होइन बर्थडे मनाएर आएको छौँ।
अर्को
तपाईँहरू सबैजना गइदिनु होला व्हाइट हाउस, एकदम बेस रमाइलो छ।
रमाइलो छ, एक्लै आउन चाहिँ हुन्न। ए
तपाईँहरू जस गाउँघरको याद आउँदैछ होइन, चाखा
बाटो चाहिँ त्यस्तो छ। ओह्रालो भयो अब करिब करिब सकिन लाग्यो बल्ल। कि तल्लो बाटो हो र?
भएन।
तल्लो बाटो हो। खोइ कस्तो ठोकेको चाहिँ बबाल देख्यो होला त्यहाँ। सन्चै हुनुहुन्छ? ल हाम्रो टोलीहरू अगाडि छन्, झ्याक्क लगाएर हामी चाहिँ यहाँ दुईजना।
मान्छे हुनुहुन्छ।
यहाँबाट टक्क लेफ्ट। चोबार पुग्न लाग्यो भन्दा नि कहाँ पुग्यो, अलिअलि पानी परिसकेको रहेछ यता चाहिँ। चौदह आइपुग्न लाग्यो यहाँबाट, चौदह। ल हामी चाहिँ चोबार पुग्न लाग्यौँ। अँधेरो अँधेरो हुन लागिसकेको छ। हामी ढिलै आएको थियो नि त उताबाट पनि, 2-3 बजेपछि त प्लान भएको हाम्रो, जाने नजाने यता जाने भनेर, त्यही भएर लेट लेटै भयो।
बिस्तारै अब बिस्तारै पछि लाग्नुपर्छ फेरि।
ल हामी बल्खु पुग्न लाग्यौँ। अब करिब करिब अँधेरो पनि भयो, अब खासै राम्रो भिडियो आउँदैन, त्यही भएर अब म साथीलाई छोडिदिएर म नि घर जान्छु। अहिलेको लागि मेरो भ्लग चाहिँ यति नै, हेर्दै गर्नु होला, सब्सक्राइब गर्नु होला है त। ल अहिलेको लागि चाहिँ गुड बाई भन्न चाहन्छु।